भ्रष्टाचार, लुट र ठगीका विरुद्ध अभियान सञ्चालन गर्नुपर्छ भनेर मैले कानुन र प्रशासनिक उपायद्वारा त्यो सुशासनको ठुल्ठुला अभियानहरू सञ्चालन गरेँ। तर मलाई के अनुभूति भयो भने यो प्रशासनिक र कानुनी उपायद्वारा मात्रै यो हल हुँदैन, त्यो त चाहिन्छ नै। तपाईँहरूले देख्नुभयो ठुल्ठुला उपप्रधानमन्त्री, मन्त्री, सचिव, होइन, सांसदहरू चाहिँलाई कानुनको दायरामा ल्याइयो, मुद्दा चलाइयो, जेल पठाइयो, राज्यका जग्गा जमिनहरू फिर्ता ल्याइयो। यो धेरै अभियानहरू हामीले सञ्चालन गऱ्यौँ। तर एउटा अनुभूति गहिरो गरी के भयो भने यो प्रशासनिक र कानुन उपायद्वारा मात्रै सुशासन स्थापित गर्न सकिन्न, मान्छेलाई फेर्ने एउटा अभियान पनि चाहिन्छ, त्यो सँगसँगै जोड्नुपर्छ। स्वरूपान्तरणको अभियान, आफूलाई चिन्ने र फेर्ने अभियान पनि सँगसँगै जोड्नुपर्छ। त्यसैले मैले गृह मन्त्रालय अन्तर्गत प्रशासनिक कर्मचारीहरू, पुलिस अधिकारीहरू सबैलाई योग र ध्यानको शिविर सञ्चालन गरेँ। र विश्वमै यो पहिलो हो भन्ने मेरो जानकारीमा छ, तर मलाई थाहा छैन। अहिलेसम्म मलाई सूचना दिएअनुसार मैले औपचारिक रूपमा आधिकारिक निर्देशनै जारी गरेँ, लिखित निर्देशन कि पहिला काममा आउनु आएपछि, अफिस आएपछि 15 मिनट ध्यान, त्यसपछि काम भने। र त्यो अभियान मैले गृह मन्त्रालयमा सञ्चालन गर्ने, जेलभित्र ध्यान कक्षहरू निर्माण गरेर ध्यान शिविरहरू सञ्चालन गर्ने र यो प्रक्रियासँग हामीले सुशासनलाई जोड्न सक्यौँ भने मात्रै त्यो दीर्घायु हुन सक्छ र सफल हुन सक्छ भन्ने मान्यताको आधारमा यो अगाडि बढाउन प्रयत्न गरेँ।